नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। भारत र पाकिस्तान बीचको सैन्य कारबाही रोक्ने निर्णय आपसी सहमतिकै आधारमा भएको दाबी। भारत र पाकिस्तान बीच एक तटस्थ स्थानमा वार्ता सुरु भएको सहमति। संविधान मिचेर मेरो सरकार ढालियो प्रचण्डको आरोप। चैत 15 गतेको घटनामा पक्राउ परेका कुनै पनि व्यक्ति अपराधी होइनन् कमल थापा। राजाहरूले देश कंगाल बनाए प्रधानमन्त्री ओलीको दाबी। प्रचण्डले अनावश्यक भ्रम फैलाउँदा राजावादीलाई फाइदा भयो कानुन मन्त्री चौलासिया। दुर्गा प्रसाईले 27.5 करोड क्राउन्टन टिपिङ गराएर 7 अर्ब 25 करोड ऋण बोकेको दाबी। भारत पाकिस्तान तनावले नेपालमा आर्थिक सङ्कटको जोखिम हुन हुँदैन पूर्व सभामुखको भनाई। नेता होइन जनतामा सोच परिवर्तन हुनुपर्दछ सभामुख घिमिरे। ओलीले व्यवस्थाको बदनाम गर्दा प्रतिगामी हौसिएको उनको दाबी। देशको समृद्धिमा चौलासिया र बिचौलियाको बिगबिगी भएको प्रमुख बाधक यो सरकार ढल्नु हो डाक्टर बाबुराम भट्टराई। गणतन्त्रलाई बलियो धक्का दिने बेला भएको छ राजेन्द्र लिङ्गदेल। सिराहाको निजी अस्पतालमा सुत्केरीको मृत्यु, चिकित्सा पक्राउ, सवारी दुर्घटना, असै खतिवडाको मृत्यु। दुर्गा प्रसाईले ऋण लिएको करोडौं रकम दुरुपयोग गरेको खुलासा। मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंक तथा वित्तीय संस्थाबाट लिएको करोडौं रुपियाँ ऋण तोकिएको प्रयोजनमा खर्च नगरी जटिल राउन्ड टिपिङ शैलीमा अन्यत्र प्रयोग गरेको खुलासा आएको छ। प्रहरीको अनुसन्धान अनुसार उनले 3 कम्पनीको नाममा करोडौं बराबरको रकम दुरुपयोग गरेका छन्। राज्य विरुद्ध ज्यान मार्ने सम्बन्धी धम्की र बैंकिङ कसुर समेत लगाएर उनलाई अहिले काठमाडौँमा प्रहरीले हिरासतमा राखेको छ। अनुसन्धान अन्तिम चरणमा पुगेको र प्रतिवेदन छिट्टै बुझाउने तय भइरहेको छ। यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म साथ दिनुहोला। अब सुरु गरौँ समाचार विस्तारमा। दुई तिहाईको सरकार भिजेको बिरालो जस्तो बन्यो, आफै ढल्छ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार आफै कुकर्मको बोझले ढल्ने दावी गरेका छन्। तर आफूहरू अहिले सरकार ढाल्ने हतारोमा नरहेको उनको भनाइ थियो। पार्टीको पाँचथर जिल्ला कमिटी फिदी बजारमा आयोजना गरेको जनसभालाई संशोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। यो सरकार आफ्नै कुकर्मको बोझले ढल्नेछ। हामी सरकार ढाल्ने तयारीमा छैनौँ, अहिले जनतासँगै छौँ, प्रचण्डको भनाइ। अबको निर्वाचनमा आफ्नो पार्टी कसैको बैशाखी टेकेर सहभागी नहुने समेत दोहोर्याएका छन्। अब यी बुर्जुवाहरूको बैशाखी टेकेर चुनावमा नजाने समेत उनको दावी छ। 2064 सालमा जस्तै फेरि 84मा पनि जितेर ल्याउने उनको भनाइ थियो। उनले पार्टी र आफ्ना विरुद्ध विभिन्न भरम छर्ने प्रयास भइरहेको भन्दै त्यस्ता भरम नपर्न नेता कार्यकर्तालाई अनुरोध समेत गरेका छन्। कतिपय बेला विभिन्न भरम छर्न खोजिएको छ, त्यो भरममा नपर्नुहोला, प्रचण्डले कार्यकर्तालाई भनेका छन्। उनले अहिलेको दुई तिहाई सरकारले भिजेको बिरालो जस्तो भएको टिप्पणी गरेका छन्। यो सरकारले कुनै पनि काम गर्न नसकेको, आफूले काम गर्न खोज्दा आफूलाई लत्याएर सरकारबाट बाहिर निकालेको भन्ने समेत उनले आरोप लगाएका छन्। दुई तिहाई सरकारको भिजेको बिरालोको हालत देखिरहेका छौँ। हाम्रो काम एउटा पनि गर्न नसकेको यस्तो बेलामा र कुनै पनि काम नगरेको बेलामा सरकारमा बसिरहनु औचित्य नभएको भन्दै उनले व्यङ्ग्य समेत गरेका छन्। भारत र पाकिस्तान बीचको सैन्य कारबाही रोक्ने निर्णय आपसी सहमतिकै आधारमा भएको दावी। भारत र पाकिस्तान बीच गोली बारबार र सैन्य कारबाही रोक्ने निर्णय दुई देशबीच प्रत्यक्ष वार्ताबाटै सहमतिका आधारमा गरिएको दावी गरिएको छ। प्रेस ट्रस्ट अफ इन्डियाले भारतीय सरकार स्रोतलाई उद्धृत गर्दै यस्तो दावी गरेको हो। यो निर्णय कुनै तेस्रो पक्षको मध्यस्थता बिना नै भारत र पाकिस्तानले आपसी छलफल मार्फत सहमति भएको उनको भनाइ छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार सामाजिक सञ्जालमा ट्विट गर्दै सोसल एक पोस्ट गर्दै शुक्रबार राति अमेरिकाले गरेको छलफलपछि दुई देश तत्काल युद्ध विरामका लागि तयार भएको बताइएको छ। दुर्गा प्रसाईले 27.5 करोड अराउन्ड टिपिङ गरेर 7 खर्ब 25 करोड ऋण लगाएको अनुसन्धान आएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले एउटा परियोजनाका लागि बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर अन्य परियोजनामा दुरुपयोग गर्ने गरेको भेटिएको हो।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसबारे अहिलेसम्म गरेको अनुसन्धानबाट प्रसाईले 3वटा कम्पनीको नाममा लिएको 27.5 करोड रुपियाँ जटिल कारोबार मार्फत अराउन्ड टिफिङ गरेको निष्कर्ष निकालेको छ। पूर्वाञ्चल क्यान्सर अस्पताल, होटल एभिनम र प्राली UA medical suppliers and विटमेन्ट प्रालीको नाम प्रवाह गरेको कर्जा प्रसाईले दुरुपयोग गरेका हुन्। कर्जा जुन प्रयोजनका लागि लिएको हो सो प्रयोजनमा प्रयोग नगरी अन्यत्र उपभोग गरेर दुरुपयोग गरेको सीआईबीका एआईजी चन्द्रकुँवर खापुङले न्युज नेपाल टिभीसँग बताएका छन्। उनले भने बैंकिङ कुसुर सम्बन्धी पनि मुद्दामा अनुसन्धान भइरहेको छ। प्रसाईले Goodwill Finance Nepal, Everest Mega Bank र कुमारी बैंकबाट लिएको 27.5 करोड रुपियाँ फरक प्रयोजन र अरू बैंकको कर्जा चुक्ता गर्न प्रयोग गरेका हुन्। तत्कालीन एनसीसी बैंक अहिले कुमारीबाट पूर्वाञ्चल क्यान्सर अस्पतालको नाममा 12 करोड 50 लाख, एभरेस्ट मेगा बैंकबाट होटलको लागि भनेर 5 करोड, गुडविल फाइनेन्स युए मेडिकलको नाम प्रवाह गरेर 10 करोड अराउन्ड टिपिङ गराएर शुद्धपाङ गरेको खुल्न आएको छ। राष्ट्र बैंक ऐन अनुसार कर्जा दुरुपयोग गरेर अन्यत्र घुमाउन वा फरक प्रसङ्ग लिएको कर्जा तिर्ने काममा प्रयोग भइरहेको पाइएको छ। कर्जा दुरुपयोग गरेको बारे सीआईबीले प्रसाईसँग बयान लिएको छ। अनुसन्धान अधिकृतहरू र विशेष सहकारी वकिल कार्यालयका अधिकारीहरूले प्रसाईको बयान लिइरहेका छन्। बयान प्रसाईले रकम राउन्ड टिपिङ गराएको स्वीकार गरेका छन्। उनले भनेका छन्, एउटा बैंकबाट लिएको रकम अर्कोको कर्जा चुक्ता गर्ने र पार्टीलाई भुक्तानी दिन प्रयोग गरेको त्यसमा लुकाउनु पर्ने विषय छैन। राष्ट्र बैंक ऐन अनुसार बैंकबाट लिएको कर्जा व्यवसायमा प्रयोग गरेर त्यसबाट प्राप्त आम्दानी कर्जा भुक्तानी प्रयोग गर्नुपर्दछ। तर प्रसाईले ठूलो रकम पेस्टीको रूप लिएर आफू र आफन्तको नाममा रहेको कम्पनीहरूलाई सो रकम प्रदान गरेको भेटिएको छ। प्रसाई र निजका आफन्त संलग्न 31वटा कम्पनीले 2081 असोज मसान्तसम्म 5वटा बैंकलाई 7 खर्ब 25 करोड 78 लाख वर्षौदा भुक्तानी गर्न बाँकी रहेको भेटिएको छ। ती कम्पनीको अन्तिम हिताधिकार दुर्गा प्रसाई रहेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले न्युज नेपाल टिभीसँग बताएका छन्। प्रसाईले 4 वर्षदेखि झापा स्थित बीएनसी मेडिकल कलेज टिचिङ अस्पताल र रिसर्च सेन्टर र पूर्वाञ्चल क्यान्सर अस्पताल प्रणालीको नाममा प्रवाह भएको कर्जाको सावा ब्याज भुक्तानी नियमित रहेको छैन। जेठ तेस्रो साता मुद्दा दायर गरिँदैछ। प्रसाई विरुद्ध सीआईबीले बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 8 अनुसारको कर्जा दुरुपयोग गर्न नहुने कसुरमा अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध उच्च अदालत पाटनबाट पक्राउ पुर्जी जारी भएको छ। प्रसाई अहिले राज्य विरुद्धको कसुर, ज्यान सम्बन्धी कसुर र ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा काठमाडौँमा प्रहरीको हिरासतमा छन्। उनी विरुद्ध आउनु अनुसार नै पूरा गरेर जेठको दोस्रो साताभित्र अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी छ। एआईजी खापुङ भन्छन्, ती कुनै पनि घटनालाई बैंकिङ कसुरको अनुसन्धान प्रतिवेदनमा हामीले सबै निष्पक्ष रूपमा छानबिन गर्नेछौँ, उनले बताएका छन्। यदि उनी यसको भागीदार भएमा उनले कस्तो सजाय होला, उनले तिरेर नसक्ने ऋण अब बैंकले र सरकारले कसरी भुक्ता लिउँछ होला भन्नेमा पनि यति बेला चर्को आलोचना भइरहेको छ। देशमा गणतन्त्रको नाममा लुटतन्त्र छ, एकपटक बलियो धक्का दिने बेला भएको छ। राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले संविधान ल्याए भन्नेहरूले नै संविधानको उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनले आफूहरू यो संविधान असफल र अविस्मती भएको संविधानको पालना नरहेको दावी गर्दै आएका छन्। राप्रपाको सिद्धान्त अनुसार र नगर अधिवेशनको शनिबार उद्घाटन गर्दै अध्यक्ष लिङ्गदेलले यो संविधान राज संस्था हिन्दू राष्ट्र चाहिन्छ र सङ्घीय चाहिँदैन भनेर भन्न पाइँदैन भनेर कहाँ लेखिएको छ भन्दै प्रश्न समेत गरेका छन्। अहिले संविधानलाई आफू खुसी व्याख्या गर्न पाइँदैन र त्यस्तो भयो भने संविधान विपरीत हुन्छ भनेर हाम्रा साथीहरूलाई थुनामा राखिएको छ। उनले भने, अरू पनि मानिसहरूको लिस्ट बनाएर यो सरकार प्रतिशोध साध्न तयार भइसकेको उनले बताएका छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका लिङ्गदेलले आफ्नो विचार राखेको कारण राजनीतिक दलबलमाथि प्रतिबन्ध लगाएको समेत आरोप लगाएका छन्। अध्यक्ष लिङ्गदेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालतले पुर्जी पठाउन नपाउँदै राति ओछ्यानमा गएर तपाईको अन्तिम इच्छा के छ भनेर सोधिएको समेत बताएका छन्।
विपक्षीको आवाज थुनेर विकासको नाममा सरकारले भ्रष्टाचार गरिरहेको उनको भनाइ छ। भैरवा विमानस्थलका लागि 300-400 बिघा जग्गा चाहिनेमा 800 बिघा जग्गा किन्न खरिद गरिएको भन्दै उनले प्रश्न समेत गरे। अध्यक्ष लिङ्देनले नेपाली जनताको रगत पसिनाबाट उठेको रकम बनाइएको एयरपोर्टको हालत यही हो भन्दै प्रश्न समेत गरेका छन्। नेपालमा भ्रष्टाचार गर्न योजना बनाइन्छ, एयरपोर्टमा बनाइन्छ, कमिसन खान प्लेन किनिन्छ। उनले भने आज देशमा गणतन्त्रको नाममा लुटतन्त्र छ, एकपटक बलियो धक्का दिने बेला आएको हो। अध्यक्ष लिङ्देनले नेता सुध्रिए देश सुध्रिन समय नलाग्ने र राप्रपा नेता सुध्रिए अभियान नलाग्ने बताएका छन्। उनले उपनिर्वाचन जहिले भए पनि आजैदेखि लाग्न नेता कार्यकर्तालाई आग्रह समेत गरेका छन्। को उम्मेद्वार बन्ने भन्ने बारे पार्टीले निर्वाचनको बेला उपयुक्त निर्णय लिने समेत बताएका छन्। यो स्वर्गीय दीपक बोहराको सपनासँग गाँसिएको विषय हो। उनले भने उहाँको आत्मालाई सच्चा श्रद्धाञ्जली दिन एकबद्ध भएर आजै लाग्नु पर्दछ। त्यसैले पार्टीको केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष तथा पूर्व गृहमन्त्री निरङ्कुश थापाले मुलुकमा राज संस्था र हिन्दू राष्ट्र आउने दावी समेत गरे। अर्घाखाँचीको अधुरो प्रतिनिधित्व, टोपबहादुरसँगै ओझेलमा परेका गौरवका आयोजना। टोपबहादुरको गुनासो पुरा माओवादीले फसाए, नयाँ एमाले चासो दिएनन्, सबैसँग सहज उपलब्ध भइदिएको भए राम्रो हुन्थ्यो भन्ने यति बेला गुनासो आइरहेको छ। उही मुद्दा र उत्तिकै कसुरको दाबी छ। तर नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड जेलमुक्त भए। एमाले नेता टोपबहादुर रायमाझी जेलभित्रै छन्। नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दामा पक्राउ परेका खाँड र रायमाझीलाई प्रहरीले अनुसन्धान प्रतिवेदनले बराबर जत्तिकै कसुर दाबी गरे पनि खाँड राजनीतिक दबावमा जेलमुक्त भए। रायमाझीको हकमा कुनै किसिमको राजनीतिक दबाव सिर्जना गरिएन, फलत उनी कारागारमै छन्। उनले भन्ने गरेका छन्, माओवादीले फसाउन चाह्यो, एमाले बचाउन चाहेन नभन्दै त्यस्तै व्यवहार देखिएको उनको भनाइ र कार्यकर्ताहरूको ठम्याइ पनि छ। रायमाझीको अनुपस्थितिले उनको जिल्ला अर्घाखाँचीमा राजनीतिक रिक्तता मात्रै उत्पन्न भएन, विकास निर्माणका अनगिन्ती काम ठप्प छन्। 2075 सालमा एमाले र माओवादी बीच भएको एकता 2077 पुसको सांसद विघटनको क्रममा भङ्ग भयो। त्यसपछि पूर्व एमाले र पूर्व माओवादी नेता कार्यकर्ता प्राय आआफ्नो बदलतिर लागे भने रायमाझी भने आफ्नो कार्यकर्ता र समर्थक सहित एमालेमै रहे, माओवादीमा फर्किएनन्। उनी एमालेमा भएकै कारण उनको साथमा सो पार्टी संगठन अर्घाखाँचीका थुप्रै नेता कार्यकर्ता अहिले पनि पार्टीका विविध भूमिका र जिम्मेवारीमा छैनन्, तर केवल उनीहरूमा अभिभावक रायमाझी मात्रै हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल परेको 2 वर्ष भयो। यसबीच अर्घाखाँचीमा एमाले पंक्तिले रायमाझीको अनुपस्थितिमा राजनीतिक अभिभावककै एक विकास अभियन्ता दिँदै आएको छ। 2064को पहिलो संविधान सभा निर्वाचनमा उनले अर्घाखाँचीका कुनै पनि चुनाव हारेनन्, जितिरहे। 2077 सालमा एमाले रोजेपछि उनको सांसद पद खुस्कियो। त्यस्तै 2069मा फेरि निर्वाचन भयो।